आइटीको कामहरू गर्थेँ, IT support सर्भिसेसहरू पनि गर्थेँ त्यतिखेर। अनि अरू त्यही व्यवसायहरू खोज्दै थिएँ क्या त्यतिखेर, होटलमा लगानी गर्ने भनेर। पछि त्यही होटल हामीले 2018मा खोल्यौँ।
अनि सेकेन्ड टाइम आउँदाखेरि विवाह गरिसक्नु भएको थियो?
थिएन दाइ, आएर अनि यहाँ आएँ।
ए,
आएपछि बुवाले चाहिँ अब बिहा 16मा, हजुर 16मा आएँ म।
कुन इयरमा आउनुभयो सेकेन्ड टाइम? ए, 2016मा।
अनि आएपछि घरबाटै बुवाहरूले उहाँलाई हेरेर हेर्नुभयो, उहाँले फिक्स गर्नुभयो ड्याडले, अनि ल बिहा गर्न आइज भन्नुभयो। अनि म चाहिँ यत्तिकै गएको।
ए, अरेन्ज म्यारेजमा फोटो त देख्नुभयो?
अरेन्ज म्यारेज हजुर। फोटो देखाइदिएँ, अप्सन थिएन चुज गर्ने भनौँ न, फोटो ल है बिहा गर्ने हो भनेर हेरेको,
ए, मान्छे भेट्नु भएको छैन?
मान्छे भेटेको थिएन दाइ।
ए, मान्छे नभेटिकन बिहा गर्न जान तपाईँ तयार हुनुभयो?
अब आमा बाउले नै हेरिसकेपछि त हजुरको अब उहाँले नै
हेरिदिइसकेपछि हो। अनि विवाह गरेपछि सँगै आउनुभयो फेरि? ए,
जनवरीमा बिहा भयो, अनि मार्चसम्म बसेँ। मार्चसम्म बसेपछि ऊ अप्रिलमा आयो यता।
त्यो बेलासम्म तपाईँको पिआरहरू भइसकेको थियो?
हजुर पिआर त म पहिले 2010-11तिरै भइसकेको थियो।
पहिले। तपाईँ जन्मिनु कहाँ भयो?
म धनौजी कटैया भन्ने ठाउँमा दाइ, जन्मेको चाहिँ जनकपुर हो, बुवा मम्मीको घर चाहिँ हजुरको धनौजी भन्ने गाउँ छ, जनकपुरबाट अलमोस्ट 10 किलोमिटर टाढा।
ए, पढ्न कहाँबाट सुरु गर्नुभयो स्कुल?
पढ्न चाहिँ हजुरको उसमा जनकपुर चुरोट कारखानामा ड्याडी काम गर्नुहुन्थ्यो।
ए,
फर्स्टको 1-2 वर्ष त्यहीँ पढेँ नर्सरीहरू। त्यस पछाडि गार्गी मेमोरियल भन्ने स्कुल थियो, त्यहाँ गएँ। त्यहाँबाट मोनास्टिक भन्ने जनकपुरमै हजुर।
जनकपुरमै।
अनि क्लास 10 चाहिँ मैले सिद्धार्थ शिशु सदन भन्ने छ जनकपुरमै, त्यहीँबाट गएको क्लास 10 चाहिँ।
क्लास 10 त्यही गर्नुभयो?
हजुर क्लास 10 जनकपुरमै गरेँ। त्यस पछाडि 2 वर्ष काठमाडौँ बसेँ, व्हाइट हाउस इन्टरनेसनल कलेजमा प्लस 2 गरेँ।
ए, प्लस 2 गर्न काठमाडौँ आउनुभयो।
हजुर कम्प्युटर साइन्समा त्यतिखेर के अरे यो कम्प्युटर साइन्स भन्थ्यो, तर म्यानेजमेन्टमै थियो, कम्प्युटर म्यानेजमेन्ट भन्ने, त्यहीबाट प्लस 2 भ्याएँ। अनि त्यस पछाडि लगत्तै 2006मा अस्ट्रेलिया आइपुगेँ। त्यही भइसक्यो।
बुवा आमा कहाँ हुनुहुन्छ नि?
बुवाआमा चाहिँ अस्ति भर्खरै जानुभयो जुलाईमा, नेपाल उतै बस्नुहुन्छ, बस्नु चाहिँ आउनु जाने गर्नुहुन्छ।
ए ए, बुवा आमा चाहिँ नि आउने जाने गर्नुहुन्छ?
हजुर हजुर।
लास्ट टाइम आएर कति बस्नुभयो?
ल त्यो 7 महिना जस्तो बस्नुभयो, यहीपल्ट होला धेरै बसेको।
ए
पहिले त अब खासै बस्नु रुचाउनु हुँदैन थियो, अहिले चाहिँ अब छोराहरू पनि छन् खेल्ने, अनि उनीहरूसँगै रमाउनुहुन्छ।
ए, भाइ कहाँ छ नि अहिले?
भाइ अहिले चाइनामै छ। म त अस्ति म चाहिँ उता दुबई गएँ, दुबईदेखि चाइना पुगेँ, ऊ चाहिँ इन्डोनेसिया पुगेर इन्डोनेसियाबाट चाइना आयो। अनि ठ्याक्कै काम नै नभ्याउने भएर सँगै आउने भन्ने कुरा थियो।
ए, दुबई के, दुबई पनि कारोबारको सिलसिलामा?
त्यहाँ घर छ हाम्रो, एउटा घर किनेको थिएँ, त्यही सेटलमेन्ट हुन्छ भनेर गएको, खास बोलाएको थियो, अब के प्रोसेस के भइरहेछ त्यही।
ए ए, दुबईमा घर लिनुभएको थियो?
हजुर 22मा ल्याएको थिएँ एउटा घर।
ए ए, 22मै लिनुभएको थियो।
हजुर हजुर 22मा एउटा घर ल्याएको थिएँ।
सजिलो छ दुबईमा घर लिनु?
सजिलै त्यतिखेर चाहिँ हजुर हजुर त होइन, भाइकै नाममा लिएको, भाइलाई चाहिँ सजिलै छ त्यहाँ, खासै त्यस्तो समस्या छैन।
त्यहाँ अस्ट्रेलियन, तपाईँ त अस्ट्रेलियन नागरिक भइसक्नुभयो होला। ए है,
हजुर एकदम सजिलो छ।